नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पहिचान र विविधता शीर्षकमा अध्ययन गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ पहिचान र विविधता। पहिलो पहिचान भने के हो बुझौँ। पहिचान शब्दले कुनै पनि व्यक्तिको जात जाति, वर्ण, धर्म, सम्प्रदाय, यौनिक उन्मुखता आदिका आधारमा हुने परिचयलाई जनाउँछ। हरेक व्यक्ति, समुदाय र राष्ट्रको आफ्नै किसिमको फरक फरक र साझा पहिचान हुन्छ। व्यक्ति र समुदायको पहिचान भाषा, संस्कृति, धर्म, जाति, भूगोल आदिको आधारमा हुन्छ। पहिचानले व्यक्ति र समुदायका विशेषतालाई जनाउँछ, जसका कारण एक व्यक्ति र समुदाय अर्को व्यक्ति र समुदायसँग फरक हुन्छ। व्यक्ति र समुदायको अस्तित्व र त्यसबाट उत्पन्न आत्मविश्वासले पहिचानलाई प्रतिबिम्बित गरेको हुन्छ। प्रत्येक व्यक्तिको आफ्नै छुट्टै वैयक्तिक, जातीय, भाषिक, लैङ्गिक, धार्मिक, क्षेत्रीय आदि पहिचान निर्माण भएको हुन्छ। यिनै उल्लेखित विशेषताको कारणै उसको अस्तित्वको निर्माण भएको हुन्छ। पहिचानले अरूभन्दा फरक भएको अनुभूति दिन्छ। पहिचान भनेको गर्वको विषय पनि हो। सबैले आफ्नो पहिचानको सम्मान होस् भन्ने चाहन्छन्। नेपालमा पनि राज्य पुनर्संरचना गर्दा सङ्घीयताको एउटा आधार पहिचानलाई मानिएको छ भने अर्को आधार सामर्थ्य। नेपालको संविधानले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको रूपमा अर्थाएको छ। पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। साथै यसले संस्कृति र संस्कारको निरन्तरता तथा संरक्षण गर्न मार्ग प्रशस्त गर्दछ। तसर्थ पहिचानको महत्त्वपूर्ण भूमिका रहेको छ। हामी सबैको आफ्नै वैयक्तिक, जातीय, भाषिक, लैङ्गिक, धार्मिक, क्षेत्रीय पहिचान भए पनि हाम्रो राष्ट्रिय पहिचान नेपाली हो। पहिचानले हाम्रो विशेषता वा विशेषताहरू संरक्षण गर्न ठूलो सहयोग गर्दछ। हाम्रा विविध पहिचान। नेपालमा जात जाति, भौगोलिक प्रदेश वा क्षेत्र अनुसार चालचलन, परम्परा, वेशभूषा, परिकार, गीत सङ्गीत आदिमा विविधता पाइन्छ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भएको देश हो। यसमा हामीले विविधता पाउन सक्छौँ। हाम्रो देश नेपालमा विभिन्न विविधता र पहिचान छन्, जस्तै राष्ट्रिय पहिचान, प्रजातीय पहिचान, जातीय पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, क्षेत्रीय पहिचान, भाषिक पहिचान, पेसागत पहिचान। तीमध्ये हामी केही बारे छलफल गर्नेछौँ। पहिलो, राष्ट्रिय पहिचान। कुनै एउटा राष्ट्रियतासँग आबद्ध हुनु राष्ट्रिय पहिचान हो। जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक, भाषिक पहिचानका बावजुद एउटा राष्ट्रको छाताभित्र समेटिएका सबै व्यक्तिहरूको एउटा साझा पहिचान हुन्छ, त्यसलाई राष्ट्रिय पहिचान भनिन्छ। राष्ट्रिय पहिचानले विविधतामा एकता कायम गर्न मद्दत गर्छ। तराईको यादव थारू वा पूर्वी पहाडका राई लिम्बू वा हिमालका शेर्पा वा हिन्दू, इस्लाम, बौद्ध, किराँत वा इसाई नेपालको साझा पहिचान नेपाली हो। हाम्रो नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्रले हाम्रो राष्ट्रिय पहिचान नेपाली भएको पुष्टि गर्छन्। राष्ट्रिय पहिचान साझा पहिचान हो। यसले एकताभित्रको अनेकतालाई प्रतिबिम्बित गर्छ। नेपाल विविधतायुक्त विशेषता बोकेको राष्ट्र हो। भू स्वरूपदेखि हावापानी, जात जातिदेखि भाषा र धर्ममा विविधता रहेको छ। नेपालको संविधानमा पनि नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक राष्ट्र भनी परिभाषित गरिएको छ। भाषा, संस्कृति, वेशभूषा आदि हाम्रो राष्ट्रिय पहिचान हुन्। राष्ट्रिय पहिचानले हाम्रो राष्ट्रिय गौरव वृद्धि गरेका छन्। जातीय पहिचान। नेपालमा रहेको विविधतामध्ये जातीय विविधता पनि एक हो। नेपालमा विभिन्न जात जाति, भाषा भाषीको बसोबास भएकाले नेपाली समाजलाई बहुल समाजका रूपमा चिनिन्छ। नेपालको जनगणना 2068 अनुसार नेपालमा 125 जात जातिको बसोबास रहेको छ। नेपालमा मुख्य जात जाति र समुदायमा क्षेत्री, ब्राह्मण, मगर, थारू, नेवार, तामाङ, गुरुङ, यादव, दलित, मुस्लिम आदि हुन्।
हामीले प्रत्येक जात जातिको भाषा, संस्कृति, लिपि संरक्षण गर्दै राष्ट्रिय एकता कायम गर्न जोड दिनुपर्छ। जात जातिहरूको आफ्नै जातीय पहिचान परम्पराहरू छन् जसले नेपालको चिनारी दिएको छ। भाषिक विविधता नेपालको एक महत्त्वपूर्ण पहिचान हो। जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालमा 123 भाषा छन्। नेपालको संविधानले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुन् उल्लेख गरिएको छ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्ना प्रदेशभित्र बहुसंख्यक जनताले बोलिने एक वा एकभन्दा बढी अन्य राष्ट्रिय भाषालाई कामकाजको भाषा निर्धारण गर्न सक्ने अधिकार प्रत्याभूति गरेको छ। नेपालमा मातृभाषाका रूपमा नेपाली भाषा बोल्नेको सङ्ख्या लगभग 44% छ। यसैगरी मातृभाषाका रूपमा प्रचलित भाषाहरू लिम्बू, तामाङ, नेवार, भोजपुरी, मैथली, राजवंशी आदि हुन्। नेपालमा बोलिने यी भाषाहरू हाम्रा विशिष्ट पहिचान हुन्। नेपाल बहुधार्मिक मुलुक हो। नेपाली समाजमा धार्मिक सहिष्णुताका थुप्रै उदाहरणहरू पाउन सकिन्छ। विभिन्न धर्म मान्ने मानिसहरू एउटै समाजमा बस्ने, एकअर्काको धार्मिक गतिविधिमा सहभागी हुने जस्ता उदाहरणहरू हाम्रो समाजमा पाइन्छन्। एउटा धर्म मान्ने मानिसहरू अरू धर्मप्रति सकारात्मक धारणा राख्छन्। हाम्रो समाजमा धार्मिक हिंसा वा द्वन्द्व भएको छैन। यसले हाम्रो एकतामा बल पुगेको छ। नेपालको अन्तरिम संविधान 2063 ले पहिलो पटक नेपाललाई धर्मनिरपेक्ष राज्य घोषित गरेको थियो भने यही मर्मलाई नेपालको संविधानले पनि आत्मसात गरेको छ। हाम्रा धर्म, संस्कृति र परम्परा हाम्रो पुर्खाले हामीलाई हस्तान्तरण गरेका महत्त्वपूर्ण धरोहर हुन्। संविधानले आफ्नो धार्मिक आस्था बमोजिम धर्मको अवलम्बन र अभ्यास गर्ने हकलाई मौलिक हकको रूपमा उल्लेख गरेको छ। तर जबरजस्ती कसैको धर्म परिवर्तन गराउने कार्यलाई दण्डनीय बनाएको छ। मुलुकी अपराध संहिता 2074 ले जबरजस्ती अर्काको धर्म परिवर्तन गराएमा 5 वर्ष कैद वा 50,000 जरिवानाको व्यवस्था गरेको छ। नेपालको जनगणना 2068 अनुसार नेपालमा 10वटा धर्म मान्ने मानिसको बसोबास रहेको छ। जसअनुसार हिन्दू 81.34%, बौद्ध 9.04%, इस्लाम 4.39%, किराँत 3.05%, क्रिस्चियन 1.42%, बोन 0.04% आदिको जनसङ्ख्या रहेको छ। नेपालमा विभिन्न धार्मिक समुदाय रहे तापनि धार्मिक सहिष्णुता कायम रहँदै आएको छ। क्षेत्रीय पहिचान। क्षेत्रीय पहिचानले भाषिक, सांस्कृतिक र जीवनशैलीको आधारमा फरक भएको कुनै भौगोलिक क्षेत्र विशेषसँग सम्बन्धित विशिष्ट चिनारीलाई जनाउँछ। भौगोलिक र प्रादेशिक चिनारीसँग सम्बन्धित पहिचान क्षेत्रीय पहिचान हो। हामी सबैको साझा पहिचान नेपाली बाहेक पूर्वमा बस्ने नेपालीको पूर्वेली, पश्चिममा बस्ने नेपालीको पश्चिमेली, सुदूरपश्चिमका नेपालीको सुदूरपश्चिमेली, हिमाली, पहाडी, मधेसी आदि हाम्रा क्षेत्रीय पहिचान हुन्। जातीय वा धार्मिक पहिचानले मात्रै पहिचान र सशक्तिकरणको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने भएका कारण क्षेत्रीय पहिचान आवश्यक परेको हो। नेपाललाई हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरेको छ। नेपालको हिमाली पहाड र तराई तिनैवटा भौगोलिक क्षेत्रको भौगोलिक विविधता हो। लैङ्गिक पहिचान। महिला, पुरुष वा यौनिक अल्पसंख्यकको रूपमा गरिने चिनारी नै लैङ्गिक पहिचान हो। जैविक रूपमा महिला, पुरुष वा तेस्रो लिङ्गी हुनु उनीहरूको लिङ्ग हो भने समाजले उनीहरूलाई दिएको भूमिका लैङ्गिकता हो। सबैले आफ्नो लैङ्गिक पहिचानसहित सम्मानजनक जीवन बाँच्न पाउने अधिकार छ। नेपाली समाजमा महिला, पुरुष एवं तेस्रो लिङ्गीलाई समान व्यवहार गरिन्छ। आफ्नो लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने राज्यबाट समान सेवा सुविधा प्राप्त गर्ने अधिकार पनि सबैले सुनिश्चित गरिएको छ। नेपालमा लैङ्गिक पहिचानका लागि थुप्रै सकारात्मक व्यवस्था भएका छन्। महिला, पुरुष वा तेस्रो लिङ्गीका रूपमा नागरिकता पाउन सकिने, आमाको नाममा मात्रै पनि नागरिकता पाउन सकिने, कुनै पनि प्रकारका विभेद दण्डनीय हुने, आरक्षण र सकारात्मक विभेदका व्यवस्था मार्फत राज्यका सबै निकायमा प्रतिनिधित्व सुनिश्चित गर्ने जस्ता कदम सराहनीय छन्। नेपालमा पनि सन् 2001 मा यौनिक अल्पसंख्यकहरूको हकहितका लागि ब्लू डायमन्ड सोसाइटी नामक संस्था स्थापना भएको थियो। विक्रम सम्वत 2064 साल पुस 6 गते यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको जीवन अधिकार सुरक्षित गर्नका लागि सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई अन्य नागरिक सरह मानव अधिकारको व्यवस्था गर्ने, पहिचानसहितको अधिकार सुनिश्चित गर्न र नागरिकतामा पनि अन्य उल्लेख गरेर नागरिकता लिन पाउने व्यवस्था गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। अपाङ्गताको पहिचान। व्यक्तिको पहिचान उसको शारीरिक तथा मानसिक अवस्था र प्रकृतिको फरकपनमा पनि आधारित हुन्छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अशक्तताको गम्भीरताका आधारमा अपाङ्गतालाई शारीरिक, दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी, श्रवण दृष्टिविहीन, स्वर र बोलाइ सम्बन्धी, मानसिक वा मनोसामाजिक, बौद्धिक, अनुवंशीय रक्तस्राव सम्बन्धी, अटिजम सम्बन्धी र बहुअपाङ्गिता गरी 10 वटामा वर्गीकरण गरिएको छ। साथै अशक्तताको गम्भीरताको आधारमा अपाङ्गतालाई पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य गरी 4 प्रकारमा विभाजन गरिएको छ। स्थानीय तहले अपाङ्गता भएका व्यक्तिको अभिलेख राख्ने व्यवस्था छ। सार्वजनिक यातायात, बस, रेल, हवाईजहाज जस्ता सवारी साधनमा यात्रा गर्दा पूर्ण अशक्त अपाङ्गता, अति अशक्त अपाङ्गता र मध्यम अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिइने व्यवस्था छ। निजामती सेवाका आरक्षण कोटाको 45%लाई 100% मानी 5% सिट अपाङ्गता भएका व्यक्तिका लागि छुट्याएको छ। हाम्रो पहिचान व्यक्ति, समुदाय र राष्ट्रसँग जोडिएको हुन्छ। पहिचान आफूलाई चिनाउने र जीवन जिउने एक आधार पनि हो। यसले व्यक्तिलाई कर्तव्य बोध गराउने, अनुशासनमा रहन प्रेरित गर्ने, समुदाय र राष्ट्रप्रति श्रद्धाभाव जागृत गराउने कार्य गर्दछ। पहिचानले राष्ट्रलाई विश्व समुदायमाझ परिचित गराउँछ। हामीले आफ्नो पहिचान कायम राख्दै राष्ट्रलाई चिनाउने र आफ्नो मौलिक धर्म र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। विविधतामा एकताको महत्त्व। फरक फरक पहिचान भएका व्यक्ति तथा सम्प्रदायहरूबीचमा सद्भाव, सहकार्य, सम्मान र सहिष्णुता कायम रहेको अवस्थालाई विविधतामा एकता भनिन्छ। नेपालमा सदियौंदेखि विविधतामा एकता रहेको छ। यहाँ 125 भन्दा बढी जात जाति, 123 भन्दा बढी भाषाभाषी, 10 धार्मिक समुदाय रहेका छन्। त्यसैगरी क्षेत्रीय रूपमा मधेसी, पहाडी, हिमाली, पूर्वेली, पश्चिमेली, सुदूर पश्चिमेली जस्ता विविधताहरू रहेका छन्। यी विविधतामा पनि सबै वर्ग तथा सम्प्रदाय बीचमा सुमधुर एकता रहँदै आएको छ। नेपालको संविधानले नेपालको विविधतालाई समेट्ने मार्ग प्रशस्त गरेको छ। संविधानको प्रस्तावनामा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता खोजिएको छ। यस्तो एकताले सामाजिक, सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण गर्छ। नेपाल भौगोलिक रूपमा सानो भए तापनि यी विशिष्ट पहिचान भएको एक स्वाधीन राष्ट्र हो। विविधतामा एकताको महत्त्वबारे छलफल गरौँ। सभ्य समाजको निर्माण। विविधता भएको समाजमा एकता भएन भने द्वन्द्व हुन्छ। द्वन्द्व भएको समाजमा मानिसले प्रगति गर्न सक्दैन। विविधतामा एकता भएको समाजमा अरूको चालचलन, भाषाभाषीको सम्मान गरिन्छन्। यसले सभ्य समाजको निर्माण हुन्छ। फरक फरक क्षमता र दक्षताको उपयोग।
फरक फरक जात जाति, धर्म, वर्ण, सम्प्रदायका व्यक्तिहरूसँग फरक खालका क्षमता र दक्षता हुन्छन्। कोही शारीरिक रूपमा बलिया हुन सक्छन्, कोही प्राविधिक रूपमा दक्ष हुन सक्छन् भने कोही अन्तर्वैयक्तिक रूपमा क्षमतावान हुन सक्छन्। सबैको फरक क्षमता र दक्षताको सदुपयोग गरेर समाज, क्षेत्र वा राष्ट्रको विकास गर्न सकिन्छ। मजबुत राष्ट्रिय एकता। विविधतामा एकता भएको राष्ट्रमा बासिन्दाहरू आन्तरिक द्वन्द्व र झैझगडामा फस्दैनन्। उनीहरूबीचको सम्मान र एकताले राष्ट्रिय एकता मजबुत हुन्छ। सामाजिक आर्थिक विकास। विविधतामा एकता भएको समाज वा राज्यमा सबैजना मिलेर बसेको समाजमा सबैले उन्नति र प्रगतिको लागि काम गर्ने भएकोले त्यस्तो समाज वा राज्यमा सामाजिक आर्थिक विकासको बढी सम्भावना रहन्छ। यसैगरी विविधतामा एकता भएको समाजमा सबैलाई जात जाति, भाषा, धर्म, वर्ण, सम्प्रदाय, लिङ्ग, उत्पत्ति वा अपाङ्गताको आधारमा समान व्यवहार गरिन्छ। यसले सबैलाई समान हैसियत वा अस्तित्व भएको महसुस पनि हुन्छ। पहिलो प्रश्न, नेपाल विविधताले भरिएको देश हो भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। अर्को प्रश्न, विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।